नेता कमरेड महेन्द्र राय यादवजी, हाम्रो पार्टीका प्रदेश संयोजक कमरेड प्रचण्ड, प्रदेश सह संयोजक कमरेड माधव कुमार नेपाल, हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाल र यहाँ उपस्थित हुनुभएका मञ्चमा आसीन सबै सहयोद्धा कमरेडहरू, सबै अन्य कमरेड र मित्रहरू र आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू सबैमा हार्दिक क्रान्तिकारी लाल सलाम। आदरणीय कमरेडहरू, जनसमुदाय, आज हामी पार्टी एकता सन्देश सभा गरिराखेका छौँ र यस निम्ति म सबै पार्टी एकतामा सामेल हुनुभएका कमरेडहरूलाई र पार्टी एकतालाई समर्थन गर्ने, बलियो बनाउने सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यो पार्टी एकता सन्देश सभा हाम्रो लागि एकतालाई सुदृढ गर्ने, एकताको सन्देशहरूलाई सबैतिर फैलाउने सभा त हुँदै हो, त्यसको अतिरिक्त यो संकल्प सभा पनि हो। संकल्प यस मानेमा हामी गर्न गइराखेका छौँ कि हामी यो पार्टी एकता हाम्रो संगठनलाई बलियो बनाउन गर्दैछौँ, हामी सङ्घर्ष अगाडि बढाउन गर्दैछौँ, सङ्घर्षको मोर्चा चुनावमा पनि विजय हासिल गर्न गर्दैछौँ। तर त्यो किन, के को लागि भन्दाखेरि हामीले हाम्रो पार्टीले निश्चित उद्देश्यहरू अगाडि राखेको छ, त्यो उद्देश्यलाई पुरा गर्न संकल्प गर्नको निम्ति यो संकल्प सभा हो। त्यसै गरी हामीले हाम्रो पार्टीलाई बदल्नको निम्ति, रूपान्तरणको निम्ति पनि संकल्प गर्ने यो सभा हो। र साथसाथै यो पार्टी एकता नेपालको समग्र कम्युनिस्ट आन्दोलनको एकीकरण र पुनर्गठन गर्नको निम्ति पहिलो प्रस्थान बिन्दु हो। र हामी यो एकतामा मात्र आफूलाई सीमित राख्ने छैनौँ। सम्पूर्ण नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू जो अहिलेसम्म एकतामा आउनु भएको छैन, उहाँहरूलाई समेत एकताबद्ध गर्ने यो प्रस्थान बिन्दु हो र त्यो सम्पूर्ण कम्युनिस्टहरूलाई एकताबद्ध गरेर संकल्प गर्ने सभा पनि हो यो। त्यसकारणले यसलाई संकल्प सभाका रूपमा लिनुहुन म सबैलाई अनुरोध गर्न चाहन्छु र त्यस निम्ति संकल्प गर्न अपिल गर्न चाहन्छु। हामीले हाम्रो पार्टीले राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ, राष्ट्रिय एकतालाई बलियो बनाउनु छ। हामीले अहिलेसम्म महान जनयुद्ध, जनआन्दोलन र सबै मधेस आन्दोलन लगायतका सबै आन्दोलनहरूको बलमा प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको उपलब्धिलाई हामीले रक्षा गर्नु छ, यसलाई अझ उन्नत बनाउनु छ, यसलाई परिमार्जन गर्नु छ। त्यसको निम्ति आवश्यकता परे संविधान संशोधन गरेर पनि अगाडि बढ्नु छ। हामीले शान्ति प्रक्रियाको बाँकी काम, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामलाई पुरा गर्नु छ। हामीले यो लोकतान्त्रिक उपलब्धिलाई माध्यम बनाएर, साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नु छ। विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउनु छ, फड्कोमा पुर्याउनु छ, ताकि जनताको आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास लगायतका समस्याहरू समाधान गरेर जनतालाई नयाँ जीवन दिन सकोस्। त्यसको निम्ति आज हामीले सामाजिक आर्थिक रूपान्तरणको उद्देश्य पुरा गर्नु छ र अन्ततः हामीले समाजवाद निर्माण गर्नु छ। यस उद्देश्यका निम्ति हामी लागि परिराखेका छौँ। तर हामीले जति गर्न सक्नु पर्थ्यो त्यति गर्न नसकेकोमा जनताका सामु हामी आत्मालोचना गर्न चाहन्छौँ। हामीले यसको निम्ति पछिल्लो प्रयत्न गरेका थियौँ, सुशासन, समृद्धि र सामाजिक न्याय हासिल गर्ने। त्यसका निम्ति ठुल्ठुला भ्रष्टाचार विरोधी अभियान पनि चलायौँ। तर त्यो हामीलाई अगाडि बढाउन खोज्दा खोज्दै पुर्याउन नपाउँदै हामीलाई सरकारबाट हटाइयो र त्यस पछाडि त्यही मुद्दालाई जेनजी पुस्ताले अगाडि बढाएर जेनजीले हस्तक्षेप गर्ने जेनजी विद्रोह अगाडि बढायो। आज त्यसका मुद्दाहरू सुशासन, राजनीतिक पार्टी र नेपाली राजनीतिको शुद्धिकरण र रूपान्तरण, राजनीतिक स्थिरता हुन आएको छ। यो तीनटा मुद्दा समात्यो भने, यसलाई आत्मसात गर्यो भने मात्रै देशमा सामाजिक न्याय सहितको समृद्ध नेपाल बनाउन सकिन्छ भन्ने त्यो एजेन्डालाई हाम्रो पार्टीले आत्मसात गरेको छ र त्यही आत्मसात गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले मधेस, तराई मधेस, पहाड र हिमाललाई एकताबद्ध गर्न सकेनौँ भने, मधेसी जनतालाई अधिकार सम्पन्न र विकसित गर्न सकेनौँ भने हामीले नेपालको राष्ट्रिय एकता, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षा, नेपालको लोकतन्त्रको विकास र नेपाललाई समग्रमा विकास गर्न सकिन्न। त्यसकारणले तराई, पहाड, हिमाललाई, मधेसलाई एकताबद्ध गराउनु छ, मधेसी जनतालाई अधिकार सम्पन्न गर्नु छ र हामीले यहाँको विकास गर्नु छ। त्यसको निम्ति काङ्ग्रेस, एमाले लगायत र यहाँकै मधेसवादी पार्टीहरूले त्यो गर्न सक्ने स्थिति रहेन, गरेन। त्यसकारणले त्यसको जिम्मा आज नेपाली कम्युनिस्ट पार्टीको हातमा छ। हामीले मात्रै गर्न सक्छौँ, तर हामीले गर्न पनि केही प्रयत्न गर्यौँ, तर हामीले खुला छातीले भन्नुपर्छ, हामीले पनि जति गर्नु पर्ने त्यति गर्न सकेनौँ। त्यसको निम्ति जनता अगाडि हामी माफी माग्न चाहन्छौँ। तर उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक समुदायको उत्पीडनबाट मुक्तिको निम्ति, नेपाललाई समृद्ध बनाउन निम्ति हामी लागि पर्नेछौँ। त्यसको निम्ति हाम्रो पार्टीलाई हामीले रूपान्तरण गरी छाड्नेछौँ। हामीले हाम्रो पार्टीलाई पनि बदल्नु छ। जेनजी मुद्दालाई पक्राउनु पर्नेछ। हामी आफैले देखेको हाम्रा कमजोरीहरूलाई सच्याउनु छ। त्यसैले हामीले हाम्रो आदर्श, हामीले हाम्रो उद्देश्यलाई केन्द्रबिन्दुमा राखौँ। हाम्रो विचार, सिद्धान्त, क्रान्तिकारी दृष्टिकोण र विचारलाई केन्द्रबिन्दुमा राखौँ र नेपाललाई कस्तो विकास गर्ने, नेपाललाई कसरी विकसित गर्ने त्यो भिजन निर्माण गरौँ। वैचारिक सैद्धान्तिक कुरामा प्रष्ट हौँ। त्यस पछाडि हामीले हाम्रो पार्टीलाई आजदेखि नै सबले ध्यान दिनुपर्ने कुरा, पार्टी एकता गरेर मात्रै हुँदैन, यो पार्टीलाई सुदृढ बनाउन, क्रान्तिकारी बनाउन, जनमुखी बनाउन र सुशासन समृद्धिको लक्ष्य हासिल गर्नका निम्ति हामीले विधि पद्धतिमा पार्टी चलाउनुपर्छ। कार्यकर्ताको न्यायोचित मूल्याङ्कन हुनुपर्छ, स्वच्छ पार्टी बनाउनुपर्छ। भ्रष्टाचार गर्ने, घुस खाने नेपाली कम्युनिस्ट पार्टीमा छैनन् भन्ने स्थिति बनाउनु पर्ने हुन्छ। हामीले कुशासनवालाहरू हाम्रो पार्टीमा टिक्दैनन्, अराजकहरू टिक्दैनन् भन्ने बनाउनु पर्ने हुन्छ र त्यसरी विधि पद्धतिमा अनुशासित पार्टी सञ्चालन गर्नुपर्ने हुन्छ। र हामीले त्यस पछाडि साथसाथै हामीले भ्रष्टीकरणबाट पार्टीलाई मुक्त गरेर शुद्धिकरण अभियान चलाउनुपर्छ र साथै हाम्रो पार्टी उत्पीडित वर्ग र जनसमुदायसँग यसको सम्बन्धलाई कसिलो बनाउनुपर्छ। जुन वर्ग र समुदायले मजदुर, किसान, दलित, जनजाति, महिला, मधेसी, पिछडिएको क्षेत्रका जनता, मुस्लिम, थारूले यो पार्टी बनायो, यो देशमा परिवर्तन गर्यो, तिनै जनसमुदायसँग फेरि हामी एकाकार हुनुपर्छ। यो देश बनाइ छाडौँ भन्ने सङ्कल्प गर्नुपर्छ र नयाँ नेपाल बनाउनुपर्छ। त्यसको निम्ति अपिल गर्दै म बिदा हुन्छु। लाल सलाम।
धन्यवाद।